2062 सालदेखि लगातार 2072 साल मङ्सिर 8 गतेसम्म नजाने कैयौँ ट्याङ्कर मैले रक्सी खाएँ र 2072 साल मङ्सिर 9 गते म यस नौ किरण पुनर्स्थापना केन्द्रमा मलाई ल्याइयो, लडाइँ फकाइकन। र त्यस दिनदेखि म अहिलेसम्म तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, मेरो घर परिवारको सहयोगले गर्दाखेरि म नशारहित छु। र भन्नुपर्दा मेरो कर्मभूमि यस नौ किरण पुनर्स्थापना केन्द्रलाई म हृदयदेखि नमन गर्दछु। मलाई त्यो दिन याद छ जब किदवाई डाक्टर र राजन पाण्डेले मेरो छोरीहरूसँग भने कि तिम्रो बाबालाई जे खाना दिनु मन लाग्छ खाना देऊ, म सिर्फ 2 दिनको मेहमान हो। घरमा रुवाबासी चल्यो, हाहाकार मच्यो, अब मेरो बाबा बाँच्दैन होला। उनीहरूले मलाई लगाई फकाई घुम्ने बहानाले काठमाडौँको यशोदा हस्पिटलमा पुर्याएर 18 दिन आइसियुमा राखियो। 18 दिन आइसियुमा राखेर आउने दिनमै म साथीभाइको लैलैले परिवारको किचकिचले गर्दाखेरि मैले पुनः रक्सी सेवन गर्न सुरु गरेँ। तर यस नौकिरण पुनर्स्थापना केन्द्रका संस्थापक आदरणीय मेरा सर उत्तम खरेल सर र काफ्ले सर लगायत यहाँ उपस्थित सम्पूर्ण मलाई शिक्षा दिने, मलाई उपचार गर्ने र सही मार्ग देखाउने सम्पूर्ण सरहरूलाई म हृदयदेखि नमस्कार गर्दछु। 2072 सालको यो 4 महिनापछि मेरो 5 वर्षको छोरी हाम्रो उत्तर ठाउँमा हृदय आए र उसले एउटा प्रश्न गरे, अङ्कल कति मेरो बाबाले यहाँ रक्सी त खानु हुँदैन। उसले आँखाभरि आँसु गरेको देखेर मैले कसम खाएँ कि म आज यो 6 वर्ष भयो, म 6 वर्ष होइन जिन्दगीभरि यो रक्सीमा हात लगाउने छैन। यदि तपाईँहरूले मलाई साथ दिनुभयो, तपाईँहरूले मलाई माया दिनुभयो, म रक्सी खान त छोडिदिनु, म रक्सीतिर हात पनि लगाउँदैन। म फेरि लास्टमा तपाईँहरूको माया र यस नौकिरण पुनर्स्थापना केन्द्रको आशीर्वाद पाएँ भने म जिन्दगीभर रक्सी सेवन के म कुनै पनि नसाको चिज सेवन गर्दैन भन्ने म अफर गर्दछु।